वाटर भास्कुलर सिस्टम पनि भन्छ है। ल बुझ्नु होइन? ल अब एकछिन पर्खाइ भाइ, म आज जाममा परेँ क्या भाइ, अनि त्यहाँ चोकदेखि म बाइक चलाउँदिनँ, चोकदेखि अलिकति दौडिँदै दौडिँदै आएको, अहिलेसम्म मलाई श्वास भइरहेछ क्या। एक मिनट पर्ख है।
सर एकैछिन रेस्ट लिनु, पानी खानु।
ल ल
त्यो 1 2 गरेर 12 पेज छोड्ने हो कि कसरी?
पान्ना होइन, पेज के, एउटा पान्नामा दुईटा पेज हुन्छ नि त।
12वटा?
12वटा पेज, 11वटा पेज छोडे पनि हुन्छ।
2 3 4 5 6 7 8 9 10। धन्यवाद, thank you Hemant दाई, ए हेमन्त साथी।
ओके ठिकै छ। के छ, मेरो पनि छुट्याएको थियो फर्स्ट क्लास, मैले कभर गरेँ।
भर्खर स्टार्ट भयो सर। कतिखेर स्टार्ट भयो?
एउटा क्वेसन मात्र भएको छ।
भर्खर फर्स्ट हो, फर्स्ट स्लाइड।
स्टार्ट भएकै छैन, अब हुन्छ।
फर्स्ट क्वेसन नै यही हो।
फिक्स टाइम भनिदिनु न, केही यति हुँदैन।
गरौँ है। ल ल अब सबैभन्दा पहिला यहाँ हेर त, मैले अगाडिको क्लासमा तिमीलाई सबैले अगाडि हेरिदिनु है, एपेन्डेजेस भनेको थिएँ है, र एपेन्डेजेस मतलब के हुन्छ? ट्युब फिट हुन्छ है, ट्युब फिट। र यो ट्युब फिटलाई तिमीले अल्सो कल होडिया पनि भन्छ है। र यो केसँग रिलेटेड भएको हुन्छ भन्दा रिलेटेड है
Water vascular system.
Water vascular system है, अथवा एसोसिएटेड भन्दा नि हुन्छ वाटर भास्कुलर सिस्टम। र यो वाटर भास्कुलर सिस्टमलाई तिमीले अल्सो कल एम्बुल्याक्रल सिस्टम पनि भन्यौ हैन, एम्बुल्याक्रल सिस्टम पनि भन्छ नि हैन, वाटर भास्कुलर सिस्टमलाई एम्बुल्याक्रल सिस्टम पनि भन्छ नि हैन। ल अब म तिमीलाई यो सुन है भाइ, यो छ नि हैन, यो धेरै इम्पोर्टेन्ट हो टपिक हो हैन। अब तिमीलाई मैले वाटर भास्कुलर सिस्टमको फोटो सेट बुझाउँछु। सबैभन्दा पहिला एउटा काम गर न हैन, मैले यो चित्रको लागि राख्छु यतातिर धेरै स्लाइड हैन, तर म यो थोरै स्लाइडमा के भन्छु भने यहाँ है, यो जुन इकाइनोडर्म छ नि हैन, यो इकाइनोडर्म छ नि हैन, यसमा है पानी बग्ने सिक्वेन्स हैन, पानी बग्ने जुन करेक्ट सिक्वेन्स हुन्छ नि हैन, त्यो पानी बग्ने करेक्ट सिक्वेन्स के हुन्छ? पहिला पानी है मेड्रेपोराइटबाट छिर्छ है, यो पनि एउटा नयाँ टर्म सम्झिराख है, मेड्रेपोराइट भन्छ नि हैन, मेड्रेपोराइटबाट छिर्छ, मेड्रेपोराइटबाट छिर्छ। मेड्रेपोराइटबाट छिरेको पानी पहिला स्टोन क्यानलमा पुग्छ हैन। अब स्टोन क्यानलबाट कहाँ जान्छ? एम्बुल्याक्रल है, एम्बुल्याक्रल रिङ भेसलमा पुग्छ है। अहिले मैले फोटोबाट देखाउँछु यो के हो, एम्बुल्याक्रल रिङ भेसलमा पुग्छ। त्यस पछाडि कहाँ जान्छ त पानी? रेडियल क्यानलमा पुग्छ, रेडियल क्यानलमा। अब रेडियल क्यानलबाट कहाँ जान्छ? ल्याटरल क्यानलमा है। ल्याटरल क्यानलबाट फाइनली पुग्ने भनेको पानी कहाँ हुँदा that is called tube फिटमा है, कहाँ पुग्दो रहेछ भन्दा ट्युब फिटमा पुग्छ है। त्यसो भए अब हेर त, तिमीलाई मैले अस्तिको एउटा क्लास भनेको थिएँ नि, वाटर भास्कुलर सिस्टममा केही एसोसिएटेड छैन भनेको थिएँ नि। हेर त यहाँ है, हेर स्टोन क्यानल एसोसिएटेड छ हैन, रेडियल क्यानल पनि एसोसिएटेड छ, लेटरल क्यानल पनि एसोसिएटेड छ नि त हैन। त्यसो अरू जो इनकरेन्ट क्यानलहरू भनेर राख्यो भने त्यो चाहिँ एन्सर हुन्न है, त्यो चाहिँ वाटर भास्कुलर सिस्टममा हुँदैन। ल अब सुन है, त्यसो तिमीलाई आज थाहा भयो कि भाइ मेड्रेपोराइटबाट छिरेको पानी फाइनली ट्युब फिटमा पुग्दो रहेछ हैन। अब यो मेड्रेपोराइटबाट छिरेको पानी ट्युब फिटमा पुग्यो नि, अब ट्युब फिटले के गर्छ, आफ्नो है आफ्नो काम सञ्चालन गर्छ, बुझ्नु नि भाइ, आफ्नो काम के गर्छ भन्दा सञ्चालन गर्छ है, सञ्चालन गर्छ है। हेर त यस्तो हुँदो रहेछ क्या भाइ, हेर त जस्तो कि सुन न, तिमीलाई पनि त बुवाले ट्युसन के अरे तिमीलाई पनि त बुवाले पैसा दिनुभयो भने तिम्रो हातमा पैसा पर्यो भने न तिमीले आफ्नो काम सुरु गर्छौ है। तिमी सम्झ त, तिमीले दसैँमा काहीँ फिल्म हलमा गयो होला, तिम्रो हातमा पैसा पर्यो अनि न तिमीले त्यो फिल्म हलमा फिल्म हेर्न गएको लागि गएको छौ। अब यहाँ पनि मेड्रेपोराइटबाट छिरेको पानी फाइनली ट्युब फिटमा पुग्छ। अब ट्युब फिटले आफ्नो काम के गर्दो रहेछ भने त सञ्चालन गर्दो रहेछ क्या भाइ, हो है। अब त्यो के के काम सञ्चालन गर्छ अहिले म भनिहाल्छु, त्योभन्दा अगाडि म तिमीलाई चित्रबाट लान्छु है। अब यसको लागि एउटा छुट्टै चित्र चाहिन्छ यहाँ है। यो मेड्रेपोराइट हो। मेड्रेपोराइट भनेको प्लेट है भाइ, मेड्रेपोराइट भनेको एउटा प्लेट हो है।
सर हामीले नि बनाउने हो।
यहाँ हेर न चित्र स्क्रिनसट गर्दा हुन्छ लास्टमा है। मेड्रेपोराइट भनेको प्लेट हो जो पर्फोरेटेड हुन्छ। ल भन्नु त पर्फोरेटेडको मिनिङ के हुन्छ भाइ भन्नु त। ल मेड्रेपोराइट भनेको एउटा प्लेट हो जो पर्फोरेटेड हुन्छ। ल भन्नु त पर्फोरेटेडको मिनिङ के हो, कसले मलाई भन्नु त। ल पर्फोरेटेडको मिनिङ के हो, ल भन्नु त। ल पर्फोरेटेड भनेको होल भएको क्या, पुवाल भएको भनेको क्या।
हेर्न सक्ने।
पर्फोरेटेडको अर्थ हुन्छ पोर्स भएको भनेको क्या, बुझ्नु नि होइन? पर्फोरेटेडको अर्थ हुँदो रहेछ पोर्स भएको भनेको क्या होइन। यसलाई तिमी भन्छ PORES के भन त पोर्स, बुझ्नु नि होइन? पर्फोरेटेडको अर्थ हुँदो रहेछ पोर्स भएको भनेको है। ल होल भएको पोर्स भएको जे भन है। अब हेर यो मेड्रेपोराइटबाट पानी छिरो, ठिक छ। अब पानी त यसरी बग्छ है। अब त्यो पानी कहाँ जान्छ भन्दा यसरी बगिरहेछ नि होइन। अब यो पानी चाहिँ कहाँ जान्छ, स्टोन क्यानलमा पुग्छ हेर है, स्टोन क्यानलमा पुग्छ, थाहा पायो। अब सुन है, अब यो स्टोन क्यानलमा पुगेको पानी के हुन्छ तिमीलाई थाहा छ? यहाँ है, यहाँ स्टोन क्यानलमा पुग्यो नि होइन। अब हेर त कतिवटा आर्म्स हुन्छ, ल भन त कतिवटा आर्म्स हुन्छ यो स्टार फिसहरूमा 5वटा आर्म्स हुन्छ नि होइन। यहाँ है, तिमी हेर्दै जाऊ है, यो आर्म्सतिर जाने हो है। यहाँ हेर्दै जाऊ, 5वटा बनाउनु पर्छ है। कतिवटा भयो भन्दा 3वटा भयो, ल हेर है यो 4वटा भयो, यसलाई तिमी के भन्छ 5वटा होइन। ल हेर त, अब हेर है, अब मैले यहाँ देखाएँ, तिमी हेर है, यहाँ हेर्दै जाऊ, क्लियर हुन्छ तिमीलाई। अहिले पनि कतिवटा किताबमा तिमीले वाटर भास्कुलर सिस्टमको बारेमा केही बुझिँदैन, मैले बुझ्ने तरिकाले भनेको छु। अब यो स्टोन क्यानल भयो नि, अब यो स्टोन क्यानल हो भने यसलाई तिमी के भन्छ एम्बुल्याक्रल है, एम्बुल्याक्रल रिङ भेसल भन्छ है। यसलाई भन्छ एम्बुल्याक्रल रिङ भेसल भन्छ है। यसलाई तिमी भन्दो रहेछौ एम्बुल्याक्रल रिङ भेसल भन्छ है। अब हेर न, पानी अब यसरी फिजिन्छ होइन, यसरी जान्छ पानी, यता पनि जान्छ पानी, यता पनि आउँछ, यता पनि जान्छ पानी, यता पनि जान्छ होइन, पानी यता पनि आउँछ, यता पनि जान्छ, यता पनि आउँछ नि होइन। ल सुन्नु त, अब हेर यो एम्बुल्याक्रल रिङ भेसल हो नि होइन। अब हेर, अब यहाँ पुगेको पानी कहाँ जान्छ, रेडियल क्यानलमा पुग्छ है। हेर त देखाउने भाइ, यसले एम्बुल्याक्रल रिङ भेसलमा आयो, त्यहाँबाट पानी फैल्यो नि, अब त्यो पानी कहाँ जान्छ भन त रेडियल क्यानलमा पुग्छ होइन। अब तिमीलाई थाहा छ भाइ, हेर त यो एउटा आर्म हो, हेर त भाइ एउटा आर्ममा एउटा रेडियल क्यानल हुन्छ, यो अर्को आर्म हो, अर्को रेडियल क्यानल, मतलब 5वटा स्टार फिसमा हेर त 5वटा आर्म्स हुन्छ नि, 5वटा आर्म्स छ भने त्यसो भए रेडियल क्यानल पनि कतिवटा हुन्छ भने त 5वटा। हेर त यो रेडियल क्यानल, यो रेडियल क्यानल, यो रेडियल क्यानल, रेडियल क्यानल 5वटै हुँदो रहेछ नि त होइन, बुझ्नु नि होइन, बुझ्नु नि, 5वटै रेडियल क्यानल हुन्छ नि होइन। ल सुन, अब मैले एउटा रेडियल क्यानललाई रिप्रेजेन्ट गरेँ। अब हेर है, अब यो रेडियल क्यानलमा ब्रान्चेस हुन्छ है, हेर भाइ सबै रेडियल क्यानलमा ब्रान्चेस हुन्छ नि, मैले एउटाको रिप्रेजेन्ट गरेको छु। हेर यो ब्रान्चेस हुन्छ नि होइन, यसलाई तिमी भन्दो रहेछौ लेटरल क्यानल भन्छ है। देखिरहेको छ नि भाइ, यसलाई लेटरल क्यानल भन्दो रहेछ र चाहिँ यो लेटरल क्यानल हो, देखिरहेको छ नि भाइ। हेर त यसलाई तिमी भन्दो रहेछौ लेटरल क्यानल। हेर त त्यसो भए रेडियल क्यानल पछाडि के आउँदो रहेछ, लेटरल क्यानल आउँदो रहेछ। अब त्यो लेटरल क्यानलबाट फाइनली यस्तो पानी त यसरी गयो होइन भाइ। अब त्यो लेटरल क्यानलबाट पुगेको पानी फाइनली कहाँ जाँदो रहेछ तिमीलाई थाहा छ भाइ, ट्युब फिटमा पुग्दो रहेछ। हेर त यसलाई अब तिमी भन्दो रहेछौ ट्युब फिट भन्दो रहेछौ क्या। र यो जुन ट्युब फिटमा देख्यो भाइ, यो चाहिँ सकर हो।
हेर त ट्युब फिटमा यसलाई तिमी के भन्छ? सकर भन्छ। यसलाई तिमी भन्दो रहेछौ सकर। देखौ नि भाइ, ए हेर त ट्युब फिट, यो हेर, यो ट्युब फिट हो, यो सकर छ, यहाँ पनि ट्युब फिट छ, यहाँ सकर छ है। ट्युब फिट यो सकर हो, यो पनि ट्युब फिट हो, यसलाई तिमी के भन्छ? सकर होइन। अब हेर है, अब हेर त, त्यसो भए हेर त यहाँ जस्तो छ नि भाइ, यहाँ पनि सेम त्यही हुन्छ। मैले एउटातिर मात्रै रिप्रेजेन्ट गरेँ, बुझ्यो भाइ? ल भन त, केही न केही बुझ्यो? ल भन त, बुझ्यो कि बुझेन? ल भन, ल भन त, ल केही न केही दिमागमा बस्यो कि बसेन? अब तिमीले अघि मैले ल्याङ्ग्वेज सुन, अघि मैले ल्याङ्ग्वेजबाट भनेको थिएँ नि, अब यो फोटो हेरेर बताउ त, हेर है, हेर पानी थाहा भयो, मेड्रेपोराइटको पोर्सबाट छिरो होइन, अनि त्यो पानी कहाँ जान्छ?
बुझ्यो सर, बुझ्यो।
देखिरहेछ फोटोमा, स्टोन क्यानलमा पुग्छ, देखिरहेछ। अब स्टोन क्यानलमा पुगेको पानी कहाँ जाँदो रहेछ? एम्बुल्याक्रल रिङ भेसलमा पुग्छ है, एम्बुल्याक्रल रिङ भेसलमा पुग्छ होइन, रिङ भेसलमा पुग्छ। अब एम्बुल्याक्रल रिङ भेसलमा पुगेको पानी त्यस पछाडि कहाँ जान्छ? रेडियल क्यानलमा जान्छ। अब हेर है, अब यो रेडियल क्यानलमा ब्रान्चेस हुन्छ नि होइन, यसलाई ल्याटरल क्यानलमा पुग्यो पानी है। अब ल्याटरल क्यानलमा पुगेको पानी फाइनली कहाँ जाँदो रहेछ त? ट्युब फिटमा पुग्यो। ल म त यति जाने हो कि जाने? ल भन त जान्छ। ल यति क्लियर भयो कि भएन? ल भन। ओके
बवाल क्लियर भयो सर।
हो, या त्यो सुन न, अब यति जान्नु भनेको नि भाइ ठुलो कुरो नि भाइ। तिमी 11 12 भुरा पास गरेको विद्यार्थीले अब वाटर भास्कुलर सिस्टममा पानी कसरी बग्छ भनेर जान्नु भनेको नै ठुलो कुरो हो होइन। अनि यहाँ है, अब यो जुन एम्बुल्याक्रल रिङ भेसल देख्यो नि होइन, यहाँ त यो जुन एम्बुल्याक्रल रिङ भेसल देखिरहेको छ नि होइन, अब मैले यहाँ अर्को मार्कर युज गर्छु है। एम्बुल्याक्रल रिङ भेसललाई नि यहाँ लाइन गरेको हुन्छ कसले तिमीलाई थाहा छ भाइ? यहाँ लाइन गरेको हुन्छ टाइडामन्स बडी भन्छ है भाइ। यहाँ त यहाँ लाइन गर्छ कसले भन्दा यसलाई भन्दो रहेछ टाइडामन्स बडी भन्छ है। त्यसो भए ambulacral ring vessel is lined by भन्छ है। कसले लाइन गरेको हुँदो रहेछ भन्दा त्यसलाई भन्दो रहेछ टाइडामन्स बडी भन्छ है, टाइडामन्स बडी भन्छ नि होइन। र यो टाइडामन्स बडीको काम के हुन्छ भने तिमीलाई थाहा छ भाइ, यसले के प्रोड्युस, यसले के गर्छ तिमीलाई थाहा छ भाइ? यसले प्रोड्युस गर्छ, प्रोड्युस है फ्यागोसाइटिक कर्पसल है। यसले फ्यागोसाइटिक कर्पसल प्रोड्युस गर्छ र त्यो फ्यागोसाइटिक कर्पसललाई तिमी के भन्छौ थाहा छ भाइ? एमिबोसाइट भन्छौ। हेर त यो पनि तिमीलाई थाहा भयो कि भाइ, एम्बुल्याक्रल रिङ भेसलले रिङ भेसललाई लाइन गरेको हुन्छ टाइडामन्स बडीले। टाइडामन्स बडी भनेको यसले फ्यागोसाइटिक कर्पसल प्रोड्युस गर्छ, त्यसलाई तिमी के भन्छ? एमिबोसाइट भन्दो रहेछ। अब यहाँ है, अब म तिमीलाई एउटा कुरो के भन्छु भने भाइ हेर त, यसरी मेड्रेपोराइटबाट छिरेको पानी फाइनली ट्युब फिटमा पुग्यो। हेर न है, फाइनली ट्युब फिटमा पुग्यो। अब यो ट्युब फिटमा पानी पुग्दा नि अब के भयो त? अब ट्युब फिटको काम के भयो त? पानी, अब सुन न, पानी ट्युब फिटमा पुग्दा अब काम के भयो भन्दा यहाँ है, ल भन, पानी भित्र जाँदाखेरि ल भन, पानी सँगसँगै अब त्यो भित्र प्रे जान्छ कि जाँदैन? जान्छ नि भाइ। त्यो प्रे भनेको खाना जान्छ नि, त्यो खाना पनि अब कहाँ पुग्छ? ट्युब फिटमा पुग्यो। र त्यो ट्युब फिटमा सकर देख्यौ नि होइन, त्यो सकरले के गर्छ? त्यो पानी सँगसँगै पुगेको खानेकुरालाई अथवा प्रेलाई क्याप्चर गर्ने काम गर्दो रहेछ। ओके, त्यसो भए यसको एउटा काम हुँदो रहेछ यहाँ है, क्याप्चरिङ अफ के भन त? फुड है। यसले फुडलाई के गर्छ?
सर
क्याप्चरिङ अफ फुड भन अथवा प्रेलाई क्याप्चर गर्ने काम गर्छ।
त्यो फ्यागोसाइटिक पछि के लेख्नु भएको हो?
के अरे भाइ?
त्यो फ्यागोसाइटिक पछि तल के लेख्नु भएको हो?
कर्पसल्स लेखेको, फ्यागोसाइटिक कर्पसल्स अथवा सेल भन्दा नि हुन्छ है यसलाई, फ्यागोसाइटिक कर्पसल अथवा सेल भन्दा नि हुन्छ, त्यसलाई एमिबोसाइट भन्छ क्या, बुझ्नु नि है।
कर्पल।
ल अब एकचोटि हेर तपाईँ, मैले कस्तो सजिलो तरिकाले, सजिलो मिठो तरिकाले यहाँ त्यसलाई भने हेर त, यसरी ट्युब फिटबाट पानी, यसरी मेड्रेपोराइटबाट पानी ट्युब फिटमा पुग्छ। पानी ट्युब, अब ट्युब फिटमा पुग्दा पानी सँगसँगै ट्युब फिटमा खाना पनि पुगेको हुन्छ र ट्युब फिटमा पुगेको खानेकुरालाई अब त्यहाँ क्याप्चर गर्ने काम कसले गर्दो रहेछ त? ट्युब फिटको सकरले। त्यसमा ट्युब फिटको एउटा काम हुँदो रहेछ क्याप्चरिङ अफ के भन त? प्रे अथवा फुड, बुझ्नु होइन? गुड। अब यो ट्युब फिटको अर्को काम के हुन्छ सुन है भाइ, अब तिमी आफै भन त, म हेर है, मैले अर्को स्लाइड युज गरेको छु है। अब हेर है, यहाँ हेर, यो आर्म्स हो है भाइ, यहाँ हेर, आर्म्समा यस्तो 2 फिट हुन्छ है। ल भन है, आर्म्समा 2 फिट हुन्छ है। ल अब मलाई भन्नु त, यो 2 फिटमा पानी पुग्दा 2 फिटमा के भयो? हाइड्रोस्ट्याटिक प्रेसर बढ्यो। अब हाइड्रोस्ट्याटिक प्रेसर बढ्दा के भयो? यो आर्म्स भनेको फुल्छ। ल भन त, आर्म्स फुल्नु भनेको अथवा स्वेलिङ हुनु भनेको, र यो आर्म्सले के गर्छ? बटमलाई प्रेस गर्छ अनि जन्तु मुभ गर्छ नि होइन। अब तिमी एकचोटि सोच त, तिमी एकचोटि सोच है, हेर त, 2 फिटमा पानी पुग्दा 2 फिटको हाइड्रोस्ट्याटिक प्रेसर बढ्छ।
हाइड्रोस्ट्याटिक प्रेसर बढ्दाखेरि आर्म्स फैलिन्छ। अब आर्म्स फैलिँदा के भयो? त्यो आर्म्सले बटमलाई प्रेस गर्यो अनि जन्तु मुभ गर्यो। त्यसो भने त ट्युब फिटको अर्को काम के भयो? लोकोमोसन भयो। र त ट्युब फिटको अर्को काम के हुँदो रहेछ? लोकोमोसनको लागि हुँदो रहेछ। बुझ्नु नि भाइ कसरी लोकोमोसन भयो? तिमी सोच त, पानी ट्युब फिटमा पुग्दा ट्युब फिटमा हाइड्रोस्ट्याटिक प्रेसर बढ्छ, प्रेसर बढ्दा आर्म्स फैलिन्छ, आर्म्स फैलिँदा के भयो? त्यो आर्म्सले बटमलाई प्रेस गर्छ र जन्तु मुभ हुन्छ। त्यसो भए यसको अर्को काम के हुँदो रहेछ न त? That is call लोकोमोसनको लागि हुन्छ है। र सुन त, र यसको अझ एउटा काम के हुन्छ तिमी मलाई भन त, तिमी मलाई भन है भाइ, ल भन। हाम्रो लङ्स पनि, हाम्रो लङ्सको है ल भन त सर्फेस एरिया बढाउने काम कसले गर्छ? हाम्रो लङको सर्फेस एरिया बढाउँछ कसले? एल्भियोलाई। थाहा छ नि भाइ, एल्भियोलाईले बढाएको हुन्छ कि हुँदैन? हुन्छ। त्यसै गरी तिमी मलाई भन त है, तिमी आफै भन त, हेर यो ट्युब फिट हेर त, आर्म्सभरि हेर, यहाँ आर्म्समा पनि ट्युब फिट हुन्छ, यति धेरै ट्युब फिट हुन्छ नि भाइ। यो आर्म्समा पनि ट्युब फिट हुन्छ र यो आर्म्समा पनि ट्युब फिट हुन्छ। हेर त, अब ट्युब फिट हुँदा के भयो? यो आर्म्सको सर्फेस एरिया बढ्यो कि बढेन? बढ्यो नि। अब आर्मको सर्फेस एरिया बढ्दा के भयो? त्यहाँ अक्सिजन एब्जर्ब भयो क्या। त्यसो भए भन त यसको काम अर्को के हुन्छ न त? रेस्पिरेसनको लागि पनि हुँदो रहेछ। कसरी भन्दा ट्युब फिटले आर्म्सको सर्फेस एरियालाई बढाइदिन्छ र आर्म्सको सर्फेस एरिया बढ्नु भनेको त्यहाँ के भयो? अक्सिजन के भन त एब्जर्ब भयो, सराउन्डिङमा भएको अक्सिजन के भन त एब्जर्ब भयो। तर अब आज तिमीलाई एउटा बवाल कुरो थाहा भयो कि भाइ, ट्युब फिट मतलब हिजो मैले तिमीलाई एउटा क्वेसन सोधेको थिएँ नि भाइ, ट्युब फिट भनेको के के कामको लागि हुँदो रहेछ भन्दा ट्युब फिट भनेको प्रेलाई क्याप्चर गर्नको लागि पनि हुँदो रहेछ, ट्युब फिट लोकोमोसनको लागि पनि हुँदो रहेछ र ट्युब फिटले आर्म्सको सर्फेस एरियालाई बढाउँछ र सर्फेस एरिया बढ्दा के भयो? डाइरेक्ट अक्सिजन के हुन्छ न त सराउन्डिङबाट सर्फेसमा डिफ्युज हुँदो रहेछ हैन। त्यसो भए अर्को काम के हुँदो रहेछ? रेस्पिरेसनको लागि हुँदो रहेछ। त्यसो भए अब म तिमीलाई एउटा क्वेसन सोध्छु, एउटा बवाल क्वेसन सोध्छु है, मलाई तिमीले एन्सर दिने कोसिस गर त, एउटा बवाल क्वेसन सोध्छु है। हेर यहाँ वाटर भास्कुलर सिस्टम है, वाटर भास्कुलर सिस्टम भन्छ नि, यहाँ भास्कुलर झुन्डेको छ नि, ल त भाइ भास्कुलरको अर्थ के भयो? सर्कुलेसन भयो कि भएन? तर त भास्कुलरको अर्थ सर्कुलेसन हो कि होइन? हो। त्यसो भए वाटर भास्कुलर सिस्टममा, अरे भाइ वाटर भास्कुलर सिस्टममा पानी सर्कुलेट हुँदा है, पानी सर्कुलेट हुँदा के भन त? सर्कुलेट हुँदा अब ट्युब फिटले है, ट्युब फिटले काम गर्न पायो है, काम गर्न सको। हेर त यही नै हो कन्सेप्ट भनेको, यही हो कि होइन? हेर त कन्सेप्ट भनेको यही हो नि है। मतलब वाटर भास्कुलर सिस्टममा पानी सर्कुलेट हुँदा अब ट्युब फिटले काम गर्न सको। तर अब एउटा क्वेसन छ है, मलाई एन्सर देऊ त, वाटर भास्कुलर सिस्टम है, वाटर भास्कुलर सिस्टमको काम भन्ने जाँचमा सोध है, वाटर भास्कुलर सिस्टमको काम सोध। हेर है, अप्सन एमा लोकोमोसन, यहाँ है, बीमा रेस्पिरेसन है, सीमा क्याप्चरिङ अफ प्रे अथवा फुड है, र डीमा सर्कुलेसन।
अल।
ल भन अब एन्सर के दिने? ल भन एन्सर के दिने? ल भन त ल, वाटर भास्कुलर सिस्टम के हो यो भाइ सुन न, ल भन locomotion, respiration, capturing of prey, circulation. ल भन त यतिखेर एन्सर के हुन जान्छ?
Circulation. Circulation.
Circulation, यस है। किनभने भाइ हेर त वाटर भास्कुलर, यहाँ भास्कुलर झुन्डेको हो किन हो नि त, त्यसो भास्कुलरको अर्थ के हुन्छ? सर्कुलेसन। त यो पनि विद्यार्थीले भाइ सुन न, यो पनि धेरै डिमान्डिङ क्वेसन है भाइ। अहिले पनि मलाई फेसबुकको इनबक्समा क्वेसन सोधेर आउँछ, वाटर भास्कुलर सिस्टमको काम के हो भनेर सोधेर आउँछ। यसको काम भन्ने बित्तिकै यसको वाटर भास्कुलर सिस्टमको काम मुख्य भनेको त पानी सर्कुलेट गर्नु न हो, पानी सर्कुलेट हुँदैन अनि ट्युब फिटले काम गर्न सको है। हो यो कन्सेप्ट राख्ने क्या भाइ। हेर त अब सर्कुलेसन है, किनभने त अब भास्कुलरको अर्थ त सर्कुलेसन हुन्छ होइन। र अझ एउटा क्वेसन छ जाँचमा आएको है, इन इकाइनोडम्स है, इन इकाइनोडम्स कमा है, इन इकाइनोडम्स कमा है, in echinoderms comma locomotion is by भन्न है। अप्सन एमा फिट यहाँ है, बीमा वाटर भास्कुलर सिस्टम है, वाटर भास्कुलर सिस्टम। ल भन अब यतिखेर एन्सर के हुन्छ? सोधेको क्वेसन हो यो, अरू नमिल्ने अप्सन छ भाइ, अरू नमिल्ने अप्सन छ। ल मलाई अब एन्सर देऊ त ल।
Water vascular.
Vascular system.
ल त यहाँ यहाँ कहाँ छ, यहाँ है, यहाँ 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 लोकोमोसन बाई भनेर सोधेको हो कि तिमीले पढेको हो, लोकोमोसन भनेको बाई ट्युब फिट भनेर पढेको नि त है। तर भन यहाँ अप्सनमा कहीँ ट्युब राखेको छ त?
हो हो।
ल यहाँ अप्सनमा कहीँ ट्युब छ त?
छैन सर।
छैन नि त। अब यो फिट मात्रै राखेर हुँदैन त कहाँ छ। अब फिट भनेको हेर त मोलुस्काको मस्कुलर फिट हो कि होइन, अब ट्युब फिट हो कि त्यो खुलाउनु पर्यो कि परेन त? पर्यो नि। यहाँ त फिट यो रियल क्वेसन हो भाइ, यहाँ अप्सनमा फिट मात्रै राखेको छ। अब फिट मात्रै राखेर भएन, ट्युब फिट भनेर पुरै राख्नु पर्यो। त्यसमा यतिखेर एन्सर के हुँदो रहेछ? वाटर भास्कुलर सिस्टम हुँदो रहेछ। याद गरेर कान्छ हेर त, हरेक कुरो याद गर्नुपर्छ क्या भाइ। फिट मात्रै राखेर त भएन, अब त्यो ट्युब फिट हो कि मस्कुलर फिट हो त्यो खुल्नु पर्यो कि परेन? पर्यो। जे होस् तिमीलाई मैले थाहा भइसके, तिमीलाई मैले भनिसकेको छु।
हो।
वाटर भास्कुलर सिस्टम अप्सनमा छैन भने ट्युब फिट भयो, ट्युब फिट अप्सनमा छैन भने वाटर भास्कुलर सिस्टम। तिमीले त्यो कन्सेप्ट थाहा पायो। अब जाँचमा कसरी क्वेसन सोध्छ त्यो अनुसार तिमीले एन्सर दिने होइन, गुड है। र मैले भनिसकेँ र locomotion, respiration, capturing of prey by tube feet. यदि अप्सनमा ट्युब फिट छैन भने वाटर भास्कुलर सिस्टम राख्न मिलो, वाटर भास्कुलर सिस्टम छैन भने ट्युब फिट राख्न मिलो। त्यो तिमीलाई मैले कन्सेप्ट दिइसकेको छु र यो ठुलो एकदम इम्पोर्टेन्ट हेडिङ थियो, त्यो मैले पार लगाइदिएको छु होइन। ल अब यस पछाडि हामीले फर्दर क्यारेक्टरमा जाउँ है। अब अरू पनि क्यारेक्टरमा हामी जाउँ होइन। अब हेर है, अब म आउँछु एक्सक्रेटरी त मैले पढाइसकेको छु है भाइ। अब म त्यस पछाडि म अगाडि बढ्दै जान्छु है। अब मैले एक्सक्रेटरी त तिमीलाई मैले पढाएँ होइन। अब सुन है, अब धेरै घन्टा लाएर काम छैन। अब म आउँछु इकाइनोडर्माटामा सर्कुलेटरी के भन्छ सिस्टम है। ल भन त, सर्कुलेटरी सिस्टम इकाइनोडर्माटामा कस्तो हुन्छ? सिम्पल तरिकाले पढ्ने कि भाइ, एकदम इजी तरिकाले पढ त। ल ल भन त, सर्कुलेटरी सिस्टम मतलब ल भन त, सर्कुलेटरी सिस्टम कस्तो टाइपको हुन्छ? Is open टाइपको हुन्छ है।
को
यस है, इकाइनोडर्माटामा सर्कुलेटरी सिस्टम भनेको ओपन टाइपको हुन्छ है, ओपन टाइपको हुन्छ। र सुन त, यिनीहरूमा सुन न, यिनीहरूमा हार्ट छ नि, मैले अगाडिको क्लासमा पढाएको छु। यिनीहरूमा हार्ट is के भन त एब्सेन्ट है, मुटु हुँदैन, हार्ट भनेको एब्सेन्ट हुन्छ। ल भन, र यिनीहरूमा रेस्पिरेटरी पिगमेन्ट जो छ नि होइन, ल भन त, त्यो रेस्पिरेटरी पिगमेन्ट is call भन्छ नि। भन त, इकाइनोडर्माटामा रेस्पिरेटरी पिगमेन्टको नाम के हो है? रेस्पिरेटरी पिगमेन्ट is call होइन भाइ, रेस्पिरेटरी पिगमेन्ट is यहाँ के हुन्छ न त एब्सेन्ट हुन्छ है। रेस्पिरेटरी पिगमेन्ट यहाँ हुँदैन, बुझ्यो भाइ, यहाँ हुँदैन। त्यसो भए हामीलाई यति मात्रै चाहिने हो, यति मात्रै चाहिने हो। इकाइनोडर्माटामा के के तिमीलाई थाहा भन्दा के थाहा भन्दा सर्कुलेटरी सिस्टम ओपन टाइपको हुन्छ, हार्ट भनेको एब्सेन्ट हुन्छ र रेस्पिरेटरी पिगमेन्ट भनेको यहाँ के हुन्छ एब्सेन्ट हुन्छ। चाहिने यति मात्रै हो। अब म जम्प गर्छु केमा भन्दा सुन है, अब म आउँछु नर्भस सिस्टम है। अब यो नर्भस सिस्टम छ नि भाइ, इकाइनोडर्माटामा नर्भस सिस्टमबाट क्वेसनको फ्रेम छैन है भाइ। नर्भस सिस्टम नपढ्दा पनि हुन्छ, क्वेसन आउँदैन है। तिमी के भन्छौ नर्भस सिस्टममा नो ब्रेन है। अब ब्रेन नै छैन भने, ब्रेन नै एब्सेन्ट हुन्छ भने कहाँबाट नर्भस सिस्टमको क्वेसन छ है। यिनीहरूमा ब्रेन भनेको के हुन्छ एब्सेन्ट हुन्छ है। र यिनीहरूमा रिसेप्टर छ नि भाइ, रिसेप्टर भनेको सिम्पल टाइपको हुन्छ है। रिसेप्टर भनेको सिम्पल टाइप्सको हुन्छ, सिम्पल टाइप्सको हुन्छ। र त्यो सिम्पल टाइपको रिसेप्टरमा के के हुँदो रहेछ भन्दा I spot हुन्छ है। र त I spot हुन्छ र सबैमा I spot हुँदैन। र इक्जाम्पल दिनु पर्दा स्टार फिस भन्छ है। र यो स्टार फिसमा रिसेप्टर भनेको I spot हुन्छ, सबैमा हुँदैन, इक्जाम्पल स्टार फिसमा। र रिसेप्टर अर्को के हुन्छ न त टेन्टाकल्स हुन्छ। र यो टेन्टाकल्स भनेको कसमा भन्दा that is call tentacles भनेको सी कुकुम्बरमा हुन्छ है। र यो कुकुम्बर छ नि होइन, यिनीहरूमा के हुन्छ न त टेन्टाकल्स हुन्छ। अब I spot भनेको यो फोटोसेन्सिटिभ हुन्छ है, फोटोसेन्सिटिभ हुन्छ। र टेन्टाकल्स भनेको यो चाहिँ थिग्मो रिसेप्टरको हुन्छ है, यो चाहिँ थिग्मो रिसेप्टरको हुँदो रहेछ, सक्यो। त्यसो भए रिसेप्टरबाट पनि खासै क्वेसन त रहेनछ। नर्भस सिस्टममा ब्रेन हुँदैन नबिर्सिने, रिसेप्टर सिम्पल टाइपको हुन्छ, इक्जाम्पल I spot त्यो पाइन्छ स्टारफिसमा जो फोटोसेन्सिटिभ हुन्छ। टेन्टाकल्स भनेको सी कुकुम्बरमा हुन्छ जो थिग्मो रिसेप्टरको हुन्छ। थिग्मो भनेको कुन स्टिमुलाई डिटेक्ट गर्ने भन त that is called touch है। त्यसो भए नर्भस सिस्टमबाट पनि खासै जाँचमा क्वेसन नआउँदो रहेछ होइन। ल अब यस पछाडि म जम्प गर्छु रिप्रोडक्टिभ सिस्टम है। अब हामीले इकाइनोडर्माटाको रिप्रोडक्टिभ सिस्टममा जम्प गऱ्यौँ। अब यो बरु धेरै
सर ब्याक स्लाइड गरिदिनु सर,
के अरे भाइ,
ब्याक स्लाइड।
ल ल ल यो ब्याक साइड यो हेर, यस पछाडि मैले पढाएको यो हो र मैले एक्सक्रेटरी र डाइजेस्टिभ अगाडिको क्लासमा पढाइसकेको छु है, फेरि नपढौँ है भाइ, एउटै कुरो कति रिपिट गर्नु होइन। ल
सर हो यो चाहिँ पढेको एकछिन है सर,
के अरे भाइ,
एकचोटि लेख्छु नि सर।
लेख्छौ र तिमी हातले लेख्ने भनेको?
होइन सर, स्क्रिनसट गर्छु कि सर।
ल गर नि त, गर।
ल सर, धन्यवाद।
स्क्रिनसट गर्छौ भने त मलाई पनि एकछिन आराम हुन्छ। ल भयो भाइ, भयो
भयो सर।
ल ल ल भयो। अब चाहिँ धेरै बेर नल है कान्छे। ल ल अब मैले अगाडि बढ्दा हुन्छ। ल ल अब त्यस पछाडि मैले जम्प गर्छु रिप्रोडक्टिभ सिस्टममा। ल सुन है, सबैभन्दा पहिला अब रिप्रोडक्टिभ सिस्टममा त म तिमीलाई लान्छु होइन, रिप्रोडक्टिभ सिस्टममा लाने इकाइनोडर्माटाको। तर पहिला म एउटा क्वेसन सोध्छु है भाइ, म एउटा क्वेसन तिमीलाई सोध्छु, फ्याट्ट एन्सर दिने कोसिस गर त, जो जाँचमा आस्क्ड क्वेसन है। बिपी नारिया हेर है, यो जाँचमा आइसकेको लार्भा हो यो, is the larva of भन्छ, कसको लार्भाको नाम हो रे है? अप्सन एमा सी स्टारफिस, हेर है, सी अर्चिन है, सी कुकुम्बर है, सी कुकुम्बर र डीमा सी लिली। ल बताउ त, ल भन त, ल बिपी नारिया कसको लार्भाको नाम हो? क्वेसन हेरेको छु भने भन्न सक्छौ, क्वेसन हेरेको छैन भने सक्दैनौ। ल भन त बिपी नारिया कसको लार्भाको नाम हो? यो it is the larval stage of no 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 है, सी अर्चिन होइन, लार्भल स्टेज अफ स्टारफिस हो।
Sea urchin.
यो स्टारफिसको लार्भाको नाम है, यो स्टारफिसको लार्भाको नाम भनेको that is call बिपिनारिया भन्छ है। ल अब सुरु गरौँ है। ल अब सबैभन्दा पहिला यहाँ भाइ है, स्टारफिस अलि पनि अलि रिपिट पनि हुन्छ है भाइ, अलि चिन्ता नगर, अलि रिपिट हुन्छ, स्टारफिस एन्सर है। ल अब सबैभन्दा पहिला एउटा काम गरौँ न, यो रिप्रोडक्टिभ सिस्टममा नि सबैभन्दा पहिला भन त इकाइनोडर्म्समा सेक्सेस युनाइटेड हुन्छ कि भाइ सेपरेट हुन्छ होला? ल भन त तिमी आफै भन त, यदि सेपरेट छ भने त्यसलाई तिमीले युनिसेक्सुअल भनेर देऊ होइन, यदि युनाइटेड छ भनेर भन भने तिमी त्यसलाई बाइसेक्सुअल भनिदेऊ।
बाइसेक्सुअल।
ल भन, ल भन, यिनीहरू युनाइटेड अथवा बाइसेक्सुअल हुन्छ कि सेपरेट युनिसेक्सुअल हुन्छ? ल भन त सबै इकाइनोडर्म्स सेक्सेस are, ल भन त सेक्सेस are यिनीहरूमा के हुन्छ?
United.
सेक्सेस are के हुन्छ? That is called separate हुन्छ है। कसले भनौँ युनाइटेड हुन्छ, बाइसेक्सुअल होइन, यिनीहरू के हुन्छ? युनिसेक्सुअल हुन्छ है। सेक्सेस are के भन त that is called separate हुन्छ। तर मैले के भन्छु भने नि भाइ, तर मैले के भन्छु भन्दा तर मेल र फिमेल छुट्टिएको छ नि, सेपरेट भनेको त युनिसेक्सुअल हो है, मेल र फिमेल छुट्टिएको हुन्छ, यहाँ तरले बर्बाद पारिदियो है भाइ, हेर त, तर मेल र फिमेल है, र मेल र फिमेल चिन्ने है, चिन्ने कुनै आधार हुँदैन। केही बुझ्यो भाइ? यो लेखेको बुझौ? यो भनेको लेखेको बुझ्यौ? ल त यो लेखेको बुझ्यौ बुझेनौ? सेक्सेस are separate है, युनिसेक्सुअल हुन्छ, तर मेल र फिमेल चिन्ने कुनै आधार हुँदैन। जस्तो कि त तिमीले हेर्छौ, जस्तो कि त हेर, जस्तो कि तिमीले एस्कारिस पढ्छौ नि भाइ, एस्कारिसमा मेल र फिमेल छुट्टिएको हुन्छ, तिमीले पढ्छौ नि होइन? हेर मेल एस्कारिसको टेल कर्भ हुन्छ है, हेर यो मेल एस्कारिस पनि हेर त, यो मेल एस्कारिसको टेल कर्भ हुन्छ है, टेल कर्भ हुन्छ नि, कर्भ टेल हुन्छ, तर फिमेलको टेल के हुन्छ?
अर्को चाहिँ लङ हुन्छ है।
स्ट्रेट हुन्छ है। यहाँ फिमेलको टेल के हुन्छ?
ए
स्ट्रेट हुन्छ होइन। त्यसो भए भन त अब यो एस्कारिस के अरे भाइ?
सर, मेल सानो नि हुन्छ नि सर? मेल सानो नि हुन्छ होइन सर?
यस मेल सानो नि हुन्छ यस है। तर अब यहाँ है, अब तिमी आफू त त्यसो भए एस्कारिसमा मेल र फिमेल चिन्ने आधार छ कि छैन? यहाँ चिन्ने आधार छ नि, जस्तो कि मेलको टेल कर्भ हुन्छ, फिमेलको टेल के हुन्छ?
छ। छ।
स्ट्रेट हुन्छ। अब मेल के हुन्छ? सर्ट हुन्छ, फिमेलको बडी के हुन्छ? लङ हुन्छ। यहाँ चिन्ने आधार छ नि, हो त्यही मैले भन्न खोजेको क्या भाइ। यहाँ मेल र फिमेल त छुट्यो नि, तर मेल र फिमेल चिन्ने कुनै आधारै हुँदैन क्या। यो मेल इकाइनोडर्म्स हो, यो फिमेल स्टारफिस हो, यो मेल स्टारफिस हो भने चिन्ने कुनै आधार हुँदैन है। यसलाई जुलोजीमा के भन्छ थाहा छ तिमीलाई भाइ? यसरी मेल र फिमेल सजिलै चिनिँदैन भने यसलाई जुलोजीमा के भन्छ तिमीलाई थाहा छ भाइ? नो वेल मार्क्ड के भन्दो रहेछ न त? सेक्सुअल डाइमर्फिजम भन्छ क्या भाइ। र त नो वेल मार्क सेक्सुअल के भन्दो रहेछ? डाइमर्फिजम भन्छ। अब यहाँ र अब एस्कारिसमा मेल र फिमेल त चिनियो नि, मेल र फिमेल त छुट्याउने आधार छ नि भाइ। त्यसमा एस्कारिसको केसमा तिमी के भन्छ? वेल मार्क्ड है, वेल मार्क तिमी के भन्छ? सेक्सुअल डाइमर्फिजम भन्छ। हो, यस्ता टर्म पनि याद गर्ने क्या जान्छ।
खालि रटेर घोकेर मात्रै पार लाग्दैन हो, यस्ता कुरो पनि दिमागमा राख्नुपर्छ क्या भाइ। No well mark sexual dimorphism, male र फिमेल सजिलै चिनिँदैन। ल सुन है, अब एउटा क्यारेक्टर त तिमीलाई थाहा भयो, अब म दोस्रो क्यारेक्टरमा जान्छु। सुन है, अब दोस्रो अब चिनिँदै थियो, सुन न, कसले पनि चिन्न सक्दैन भाइ, बुझ्यो भाइ?
कसरी चिन्ने सर यिनीहरूलाई? ओके हस्,
चिन्ने आधारै केही पनि हुँदैन क्या भाइ। यो मेल स्टार फिस हो, यो फिमेल स्टार फिस हो भने चिन्ने आधारै केही पनि हुँदैन क्या भाइ। मेल र फिमेल त छुटेका हुन्छन् तर चिनिने कुनै आधारै हुँदैन है।
ओके सर।
ल अब यहाँ है, अब यिनीहरूमा केमा अरे भाइ
यिनीहरू जर्मिनेट कसरी हुन्छ अनि सर? कसरी जर्मिनेट हुन्छ?
ए
यस्तो हुन्छ क्या भाइ, यहाँ है मेल र फिमेल कुनै आधार हुँदैन भाइ। अब यो अब कसरी जर्मिनेट हुन्छ भने तिमीलाई भन्यो नि भाइ। अब जस्तो के अरे त यहाँ रे कसरी जर्मिनेट हुन्छ भने भाइ, यहाँ रे ग्यामेटमा हेर भाइ, यहाँ अब मेलले के गरो, मेलले स्पर्म रिलिज गरो पानीमा है भाइ, अनि फिमेलले पानीमा के रिलिज गरो, फिमेलले ओभा रिलिज गरो नि होइन। अब मेल र फिमेल त छुट्टिएका हुन्छन्, अब मेलले स्पर्म रिलिज गरो, अब फिमेलले के गरो भन्दा अनि फिमेल स्टारफिसले अब के गरो भन्दा ओभा रिलिज गरो नि होइन। अब यिनीहरूको ग्यामेटमा नि के हुन्छ, स्पेसल है, स्पेसल प्रोटिन हुन्छ है, प्रोटिन हुन्छ है, प्रोटिन हुन्छ। सुन त, स्पेसल प्रोटिन हुँदो रहेछ। अब यही स्पेसल प्रोटिनले गर्दा मेल र फिमेल दुवै चाहिँ के हुन्छ, फ्युज हुँदो रहेछ क्या भाइ। बुझ्यो के बुझ्यौ?
Yes sir.
हो यसो हेर त, त्यसलाई मेल र फिमेल त चिनिएन नि, तर उनीहरूको ग्यामेटमा स्पेसल टाइपको प्रोटिन हुँदो रहेछ र त्यो प्रोटिनको आधारमा चाहिँ त्यो मेलले छोडेको स्पर्म र फिमेलले छोडेको ओभा चाहिँ फ्युज हुँदो रहेछ। अब त्यो स्पेसल टाइपको प्रोटिन भनेको थाहा छैन, त्यो प्रोटिनको नाम के हो कसलाई पनि थाहा छैन भाइ, बुझ्नु होइन? गुड। ल हेर, अब तिमी मलाई भन है, अब यिनीहरूमा कपुलेसन नो कपुलेसन, हेर त भाइ, कपुलेसन हुँदै हुँदैन, मेल र फिमेलको बिचमा कपुलेसन हुँदै हुँदैन भने स्वाभाविक पनि यिनीहरूमा फर्टिलाइजेसन भनेको ल भन त भाइ, एक्सटर्नल हुन्छ कि इन्टर्नल हुन्छ? तिमी आफै भन त ल, तिमी आफै भन त ल, कपुलेसन हुँदैन ल, मेल र फिमेलको बिचमा कपुलेसन हुँदै हुँदैन भने पक्कै पनि यिनीहरूमा फर्टिलाइजेसन के हुँदो रहेछ न त, that is call external हुँदो रहेछ।
External
मैले कतिचोटि तिमीलाई भनेको छु नि भाइ, हेर त कपुलेसन नै हुँदैन भने स्वाभाविक पनि यिनीहरूमा फर्टिलाइजेसन के हुँदो रहेछ, that is call external fertilization हुँदो रहेछ। एकदम इम्पोर्टेन्ट कुरो तिमीलाई थाहा भयो। अब त्यस पछाडि रिप्रोडक्टिभ सिस्टममा म फर्दर क्यारेक्टरमा म जान्छु है। र यिनीहरूको डेभलपमेन्ट यहाँ हेर भाइ, इकाइनोडर्माटामा डेभलपमेन्ट भन्छ नि होइन, अब यसको काम छैन, यो बुझिसकेछ, अब यसलाई मैले मेटाइदिन्छु है। यिनीहरूको जो डेभलपमेन्ट हुन्छ नि होइन, डेभलपमेन्ट भनेको कस्तो हुन्छ तिमीलाई थाहा छ भाइ? डेभलपमेन्ट भनेको इकाइनोडर्माटामा इनडाइरेक्ट डेभलपमेन्ट हुन्छ है। यहाँ त डेभलपमेन्ट भनेको इनडाइरेक्ट डेभलपमेन्ट हुन्छ है। सबैमा सुन है भाइ, म एउटा कुरो भन्छु, सबैमा सुन है भाइ, सबै क्लासेसहरूमा तिमी के पाउँछौ, लार्भा पाउँछौ है, इनडाइरेक्ट डेभलपमेन्ट हुन्छ है, इनडाइरेक्ट डेभलपमेन्ट हुन्छ। र यिनीहरूको जो लार्भा हुन्छ नि भाइ, यिनीहरूको लार्भा भनेको कस्तो हुन्छ तिमीलाई थाहा छ भाइ? इकाइनोडर्माटामा लार्भा भनेको सिलिएटेड हुन्छ। अब सिलिएटेड भने बित्तिकै फ्री स्विमिङ त भन मिलेको है, सिलिएटेड हुन्छ। र हिजो पढेको सम्झ त यिनीहरूको लार्भा भनेको बाइल्याटरली, यो पढेको किन भन त ल, लार्भा बाइल्याटरली के हुन्छ, सिमेट्रिकल हुन्छ है, सिमेट्रिकल हुन्छ। हिजो हामीले पढेको थियो नि भाइ, लार्भा सिलिएटेड हुन्छ, बाइल्याटरली सिमेट्रिकल हुन्छ। ल अब यहाँ आएर भाइ, अब मैले तिमीलाई बुझाएको सम्झिने है, मैले बुझाएको सम्झिने, मैले तिमीलाई अगाडिको क्लासमा पनि भनेको थिएँ नि भाइ, यो जुन इकाइनोडर्माटा छ नि भाइ है, इकाइनोडर्माटालाई है, डर्माटालाई के को बेसिसमा यहाँ रे भाइ, इकाइनोडर्माटालाई के को बेसिसमा क्लासिफाई गर्छ तिमीलाई थाहा छ भाइ? अहिले क्लासिफाई गर्छ थाहा छ भाइ? अहिले मैले तिमीलाई पढाएको होइन, त्यो पनि अहिलेसम्म पढेको र त एउटा बेसिस भनेको बडी फर्म्स, यहाँ भाइ बडी फर्म्स पढियो।
shape र पोजिसन।
अर्को पोजिसन अफ के भन्छ, मेड्रेपोराइट भन्छ। तिमीलाई थाहा छ भाइ, मेड्रेपोराइटको पोजिसन भनेको यदि ओरलतिर छ भने ओरल हो, अनि एनसतिर एबोरल, ओरल सर्फेसमा हुन्छ कि एबोरल सर्फेसमा हुन्छ त्यो पोजिसन अफ मेड्रेपोराइट होइन। अनि अर्को लार्भल फर्म्स भन्छ। त्यसो भए त लार्भल फर्म्स पनि बेसिस हो भने तपाईँलाई यो हेडिङ हामीले पढ्नु पर्यो कि परेन भाइ? तिमी आफै भन त ल, बडी फर्म्स पढाइसकेको छु मैले कहाँ कुन क्लासमा के। अब मेड्रेपोराइटको पोजिसन छुट्याउन बाँकी छ। मलाई मेड्रेपोराइट एनस भएकोतिर छ भने एबोरल भन्ने, माउथ भएकोतिर छ भने ओरल भनिदिने, अनि अर्को बेसिस भनेको लार्भल फर्म्स हो नि त। अब यो लार्भल फर्म्स बेसिस हो भने पक्कै पनि यो पनि पढ्नु पर्दो रहेछ। अब भन भाइ, म लार्भालाई क्लासेससँग कम्पेयर गरेर पढाइदिउँ कि इक्जाम्पल भनिदिउँ? क्लासेससँग कम्पेयर गरौँ कि इक्जाम्पलमा भन त ल।
सर क्लासेसमा एक्सेप्सन।
क्लासेससँग।
क्लासेससँग।
के भन्नुभयो सर?
सरको नेट
Hello sir.
ल अब म आएँ है भाइ, आएँ। ल अब ल केटाकेटी बाहिर निक्लेका छन्, यो धारा खोल्छ कहिले कहिले आफै आफै कराउँछ, टर्रा गरेर कराउँछ। ल अब सबैभन्दा पहिला हेर है। ल अब क्लासेससँग म कम्पेयर गरिदिन्छु। ल हेर है भाइ,
हो सर।
सर म्याड्रिपोराइट भनेको,
अब मैले के अरे
म्याड्रिपोराइट भनेको भनिदिनु न।
ए केटी पढायो पढायो पाठ, अलि भर्खर जोइन भएको हो,
मर्ने बेलामा हरिन्छ।
16 दुनी 8।
अलि भर्खर जोइन भएको केटी तिमी?
होइन सर, होइन।
अनि यत्रो बेर के गर्यो हौ केटी तिमी? होइन भैली खेल्न गयो कि क्या हो? अघि पढाएको बेलामा भैलो नि त सकिसक्यो त, देउसी भैलो त सक्यो त केटी। यो मेट्रेपोराइट के हो हेर त यहाँ, यो के हो? यी मेट्रेपोराइट भनेको पर्फोरेटेड पानी छिर्ने ठाउँ भनेको होइन त अघि नै?
हो
फर्स्टमा पानी छिर्ने ठाउँ।
पानी छिर्ने ठाउँ भनेको हो किन केटी भन त? अब मेड्रेपोराइट भनेको बुझ्यो नि होइन, पर्फोरेटेड हुन्छ यो। सम्झिने मेड्रेपोराइट भनेको प्लेट हो है, प्लेट हो जसमा पोर्स हुन्छ है, जसमा पोर्स हुन्छ है। That's why त्यो मेड्रेपोराइटलाई is call perforated भन्दो रहेछ क्या। त्यो भनेको होल भएको भनेको क्या, पानी छिर्ने ठाउँ है। ल अब हेर न, अब यो मेड्रेपोराइटको पोजिसन भन्छ नि, अब एनसतिर छ भने एबोरल भन, माउतिर छ भने ओरल भन्ने, तर त्यो क्लासिफिकेसनमा हामी छुट्याउँ। ल बुझ्यो केटी? अब बुझ्यो बुझेनौ? मेड्रेपोराइट भनेको बुझ्यो बुझेनौ? हेलो ए केटी बोल न, क्या बोल क्या केटी बोल।
बोल न।
कोही भाइ हेमन्त भाइ बोल्न लाउ त केटीलाई।
यस सर।
हेमन्त भाइ बोल भन्नु त।
बोल, मैले भनेको हो सर।
बोल त, बुझ्यो अब?
बोल बनानु, बोल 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 लजाउनु।
सर क्लास 6 बजेदेखि स्टार्ट भएको होइन र?
ए भनेपछि तिमी यहाँ भर्खर भनेपछि यी केटीले ढाँटी छिन् है भाइ, पहिलादेखि नै जोइन भयो भनेर तिमीले ढाँटेछौ केटी।
लौ प्यारा
तर म त 6 बजे होला भनेर 6 बजे भएँ अनि छुटिसकेको छ।
तिमीलाई झुटुवा।
ल ठिकै छ, अब बुझाइदिउँला फेरि अर्को यो क्लासिफिकेसनमा बुझाइदिउँला नि त हुन्न, क्लासिफिकेसन गर्दा बुझाइदिउँला नि त, चिन्ता नगर। ल फेरि बुझाइदिउँला।
त्यो पढ्दा पढ्दै आफै बुझिन्छ कि।
ल अब यहाँ हेर है, ल अब सुन है, ल अब यहाँ हेर है, सबैभन्दा पहिला अब मैले क्लासेससँग कम्पेयर त गर्छु भनेको छु होइन। ल हेर है, यो ठाउँमा मैले के लेख्छु थाहा छ भाइ? क्लासेस भन्छु। हेर है, क्लासेस लेख्छु है। यो ठाउँमा मैले के भन्छु तिमीलाई थाहा छ? लार्भल STAGE के भन्छु? स्टेज, कुन लार्भा भनेर है। ल हेर, अब क्लासेसको नाम देऊ पहिला, एस्टेरोइडिया है। अब सम्झिनको लागि यहाँबाट एउटा इक्जाम्पल लेखिदिने, स्टार फिस है। अर्को ओफिरोइडिया है, अर्को ओफिरोइडिया है, OPHIUROIDA ओफिरोइडिया। यसको इक्जाम्पल भनेको ब्रिटल स्टार है, ब्रिटल स्टार है। अर्को इकाइनोइडिया है, यसको इक्जाम्पल भनेको सी अर्चिन है, सी अर्चिन है। अर्को होलोथ्युरिडिया है, र यसको इक्जाम्पल भनेको सी कुकुम्बर, CUCUM है, सी कुकुम्बर है। र अर्को क्रिनोइडिया भन्छ, र यसको इक्जाम्पल भनेको CLILY lily. ल अब यिनीहरूको हामीले के दिनु पर्यो कान्छा भन? यिनीहरूको हामीले के दिनु पर्यो? लार्भा है। यिनीहरूको हामीले लार्भा दिनु पर्यो नि होइन। अब यो कुन क्लासमा लार्भाको नाम के हो भएको छ नि होइन, त्यो हामीले दिनु पर्यो। त्यसमा यहाँ लार्भालाई तिमी के भन्छ? एस्टेरोइडियामा लार्भालाई बिपिनारिया है, लार्भा हेर्दै जाऊ, बिपिनारिया है। अर्को डाइप्लुरुला भन्छ है। अब यो तिमीले यो बिपिनारिया डाइप्लुरुला लार्भाभित्र छिर्नु पर्दैन क्या भाइ। यिनीहरू कस्तो हुन्छ, सिलिएटेड, बाइलेटरल, सिमेट्रिकल त्यति जाने पुगेको होइन। अनि अर्को क्लास ओफिरोडिया छ नि होइन। अब यसमा लार्भालाई तिमी के भन्छौ थाहा छ भाइ? यसमा लार्भालाई तिमी के भन्छौ? ओफियो। यसमा लार्भालाई तिमी के भन्छौ? ओफियो प्ल्युटस भन्छ है, ओफियोप्लुटस भन्छ। हेर त, तिम्रो पालामा यो सोध्नु नि भाइ, कति मजाले मिलेको हेर नि भाइ। ओफिरोइडिया क्लासमा लार्भाको नाम ओफियोप्लुटस, तर के गर्नु जाँचमा सोध्दैन। Ophioplutus is the larva of भनेर सोध्यो भने क्लासेस नराखेर इक्जाम्पल चाहिँ राखिदिन्छ क्या, ब्रिटल स्टार भनेर चाहिँ तिमीलाई राखिदिन्छ होइन। ल अर्को के अरे भाइ,
सर यो क्लासहरू चाहिँ पढ्नुपर्छ, यो सब क्लासहरू पढ्नुपर्छ
सब क्लास कहाँ छ? सब क्लास
होइन कि यो क्लासहरू चाहिँ पढ्नुपर्छ भने कि सर?
पढ्ने नै त्यही हो।
पर्छ नि,
ए भाइ ओइ कान्छा, सिलेबस के हो मेरो भाइ? मेरो मुटुको टुक्रा सिलेबस के हो भन त ल, सिलेबस के हो? जेनरल क्यारेक्टर सुन भाइ, जेनरल क्यारेक्टर, क्लासिफिकेसन अनि इक्जाम्पल होइन त?
क्लासेसै राखेर पनि क्वेसन सोधिदिन्छ
हो सर।
सर।
अनि जान्छ क्लासेसको मुख्य भनेको त क्लासेस हो न हो, विद्यार्थी बिगार्ने भनेको क्लासेसबाट। अब हेर है, अब इकाइनोडियामा चाहिँ क्लासेसको नाम के अरे लार्भाको नाम के हो तिमीलाई थाहा छ भाइ? कति इजी तरिकाले दिएको छ र त, इकाइनोप्लुटस है, ओर प्लुटस, बुझौ, ओर प्लुटस सक्यो है मेरो त। अब तिमीलाई जाँचमा इकाइनोप्लुटस कसको लार्भाको नाम हो भनेर सोध्दा नि इकाइनोडिया नराखेर सी अर्चिन राखिदिन्छ क्या। अनि होलोथ्रुडियामा लार्भाको नाम के हो तिमीलाई थाहा छ भाइ? होलोथ्रुडियामा लार्भाको नाम के हो भन्दा औरिकुलेरिया। यहाँ त औरिकुलेरिया भन्छ नि होइन, औरिकुलेरिया भन्छ। अनि अर्को किनोडियामा लार्भा जो छ नि होइन, यसको लार्भाको नाम के हो भन्दा यसको लार्भाको नाम दुईटा हुन्छ है, एउटा डोलियोल्यारिया भन्छ है भाइ, डोलियोल्यारिया। अझ एउटा लार्भाको नाम छ, त्यसलाई तिमी के भन्छ? पेन्टाक्रिनोइड लार्भा भन्छ। सक्छौ भने भाइ यसलाई स्क्रिनसट गर, यो धेरै धेरै इम्पोर्टेन्ट हो। त्यसमा तिमीलाई थाहा भयो कि एस्टेरोइडियामा बिपिनारिया डाइप्लुरेला नबिर्सिने, ओफिरोइडियामा ओफियोप्लुटस लार्भाको नाम हो हैन। अनि इकाइनोडियामा इकाइनोप्लुटस ओरप्लुटस यो लार्भाको नाम हो। होलोथ्रुडियामा लार्भाको नाम औरिकुलेरिया हो। अनि क्रिनोडियामा लार्भाको नाम डोलियोलेरिया र अर्को पेन्टाक्रिनोइड हो। अब यो डाइप्लुरेला छ नि भाइ, हो यो डाइप्लुरियाको बारेमा केही न केही कमेन्ट छ है भाइ, यसको लागि केही न केही कमेन्ट छ, एकदम कन्फ्युजन कमेन्ट छ। विद्यार्थी मलाई क्वेसन सोधिरहेको हुन्छ, डाइप्लुरेला के हो भनेर क्वेसन सोधिरहेको हुन्छ है भाइ। भोलिको क्लासमा म भनौँला यसको बारेमा, बुझौ। ल मेरो अब 6:30 भइगयो, मेरो 6:30 बजी फेरि नेमको क्लास हुन्छ है फेरि आज। ल अब आज यति नै गरौँ है भाइ, बुझौ।
यस सर, अलि भोलिदेखि अलि छिटो पढाउँला सर।
हवस् सर। नमस्ते सर, अलि धेरै पढाउनु न।
ल ल ल ल ल
Okay sir, okay.
sir अनि Fix time गरिदिनु न सर, हामी फेरि त्यो जोइन गर्छु हुँदै हुँदैन।
ए 5:30 बजीतिर गरौँला नि भाइ। मैले कविशालाई दिउँसै भनिदिएको हुन्छु भाइ,
हो
हो सर, हवस् सर।
कविशालाई दिउँसो, कविशालाई तिमीलाई डेलिभर गरिदिइहाल्नुहुन्छ नि। ल ल बाई बाई गरौँ है आजलाई।
ओके सर, हस्, Bye bye.
Bye sir.
ल अब भोलि सुन त भाइ, भोलि यसलाई फिनिस गरौँ अनि हामी हेमिकोडाटामा जम्प गरौँ है, बुझौ।
Yes sir.
यस सर, हुन्छ, finish गरिदिनु भोलि।
Yes sir, yes sir.
अनि कोडाटा अनि यति सक्यो भने त भाइ पोरिफेरा सिलेन्टरेटा, पोरिफेरा यति सक्यो भने त एउटा स्लट त सक्यो नि होइन।
सेकेन्ड स्लट सक्यो, सेकेन्ड स्लट।
अनि अर्को slot त मैले मसँग पढेका विद्यार्थी पनि छौ, पोरिफेरा सिलेन्टरेटा प्लेटी नेमाटी त मसँग पनि पढेको छ होला होइन, प्रोटोजोआहरू।
Yes sir, first slot हो सर।
ल ल अब बाई बाई गरौँ है आजलाई।
सर स्लाइड हेराइदिनु न
स्लाइड देखाउनु न।
फर्स्टदेखि।
त्यो हौसमा पढाएको छैन त्यो फर्स्ट स्लट हामीले।
फर्स्ट स्लाइड मसँग पढेनौ र काहीँ न काहीँ
छैन सर,
छैन? ल ठिकै छ,
धेरैले पढाएको छैन होला, कोही कोही मात्र होला नि पढ्ने।
ल ल ल
सर फ्रग पढाएको छैन हामीले।
मैले पढाएको छु।
हामीले पनि पढाएको छैन सर।
सर फ्रक पनि पढाइदिनु है हजुर नै।
ल ल मेरो अब त नेमतिर क्लास सुरु भयो, अब बाई बाई गरौँ है ल।